नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। घुस प्रकरणमा मुछिएका आयुक्तमाथि छानबिन अघि बढेपछि विवादित अन्य पदाधिकारीलाई पनि कारवाहीको बाटो खुल्यो। विवादित न्यायाधीश जोशी भने बिना छानबिन बाहिरिए। प्रदेश 2मा एक वर्षमा बलात्कारका 170 घटना, अधिकांश पीडित 16 वर्ष मुनिका, 40% भन्दा बढी घटनाका अपराधी कारवाही बाहिर। बाणिज्य बैंकहरुले ब्याजदर घटाउन अटेर गरेपछि राष्ट्र बैंकले हस्तक्षेप गर्दै उत्पादनमूलक क्षेत्रमा सीमा नै तोक्ने तयारी। भारतले आफूविरुद्ध सैन्य कारवाही गरे प्रतिकारमा उत्रने पाकिस्तानको चेतावनी। पुलवामा आक्रमणमा आफ्नो संलग्नता नरहेको पाकिस्तानी प्रधानमन्त्री खानको दावी। र टी-20 विश्वकपको एसिया क्षेत्रीय छनौटमा नेपालको विजयी सुरुवात, मलेसिया 34 रनले पराजित।
संसदीय सुनवाई समितिले शैक्षिक योग्यता र न्यायिक इमानमा प्रश्न उठाउँदै गत साउनमै प्रधान न्यायाधीशमा अस्वीकृत गरे पनि नियमित काममा फर्किएका न्यायाधीश दीपक राज जोशी बल्ल राजीनामा दिएर बाहिरिएका छन्। संसदीय समितिले गम्भीर आरोपमा प्रधान न्यायाधीश पदका लागि उनलाई अस्वीकृत गरेपछि पनि उनका कैफियतप्रति महाभियोग नलगाएर संसद किन मौन बस्यो त? के राजीनामा दिँदैमा उनले आफूमाथि लागेका आरोपबाट उन्मुक्ति पाउँछन् त? एक रिपोर्ट।
संसदीय सुनवाई समितिले साउन 18 गते कार्यक्षमता, शैक्षिक योग्यता र न्यायिक इमानमै प्रश्न उठाउँदै प्रधान न्यायाधीशबाट अस्वीकृत गरेपछि पनि न्यायाधीश दीपक राज जोशीले पुरानै पदमा फर्केर काम गरेका थिए। उनीपछिको वरीयतामा रहेर पनि प्रधान न्यायाधीश भएपछि ओमप्रकाश मिश्रले जोशीलाई अनुकूल हुने गरी मुद्दा र इजलास तोकिदिए। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश बनेपछि जोशीलाई जिम्मेवारविहीन बनाइयो। इजलास र वरिष्ठतम न्यायाधीशका रूपमा पाउने जोशीका अन्य जिम्मेवारी पनि खोसिएपछि जोशीले मंगलबार मात्र राजीनामा दिएका हुन्। इजलासमा जोशीको उपस्थिति असह्य भए पनि सुनवाईबाट अस्वीकृत गर्ने सांसदहरूले केवल राजीनामा वा महाभियोगमध्ये एक रोज्न भन्दै धम्कीपूर्ण भाषा मात्रै बोले, महाअभियोग लगाउने तत्परता देखाएनन्। न्यायिक विचलन र अयोग्यता संसदीय समितिले नै ठहर गरिसकेपछि पनि विवादित आदेश र फैसला गरिरहेका जोशीका कृत्य टुलु टुलु हेरेर बस्नु राजनीतिक नेतृत्वकै इमान र दृढतामा प्रश्न उठेको छ।
राजनीतिक कर्मीहरू यति चाहिँ गैरजिम्मेवार भए, उनीहरूले आफ्नो ललाई वेपनाइज गरे कि यो धेरै इम्पोर्टेन्ट कुरा छ। ललाई वेपनाइज गरिरहेको अवस्था छ, उहाँहरूले आफ्नो मिसयुज अफ फङ्सन गरिरहेको अवस्था छ। उहाँहरू आफू जिम्मेवारी वहन गर्नु पर्यो नि, आफू जवाफदेही हुनु पर्यो नि त। राजनारायण पाठकको बारेमा अथवा चाहिँ दीपक राज जोशीको बारेमा उहाँहरूले आफूले तथ्यहरू सङ्कलन गरेर आफूले रिपोर्ट बनाएर दिनु पर्यो नि त, त्यहाँबाट जानु पर्यो नि त। किन भन्दा यो चाहिँ दुई तिहाई थ्रु जाऊ भनेको हो नि त।
जोशीमाथि उठेका प्रश्नको विधिसम्मत निरूपण नगरी राजीनामाको सहज बहिर्गमनको मौका दिइएको छ। यसले न्यायपालिकामा व्याप्त दण्डहीनतालाई नै प्रश्रय गर्नेछ। यद्यपि संसदीय सुनवाई समितिका सदस्य अझै पनि जोशी कानुनी कारबाहीबाट उन्मुक्ति नपाउने दावी गर्छन्।
त्यस्तो दियौँ भने संवैधानिक पदाधिकारी र पदमा रहँदा भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यसपछि पनि उन्मुक्ति पारेर राजीनामा दिएर ती व्यक्तिलाई चाहिँ कारवाही गर्नु हुँदैन भन्ने कुरो कानुन छैन, कुनै संविधान व्यवस्था छैन भन्ने कुरोकोलाई चाहिँ यदि त्यस्तो छैनन्, संविधानमा त्यस्तो व्यवस्था छ भने पनि त्यसलाई संशोधन गरेर भए पनि त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ।
पदमुक्तिपछि उन्मुक्ति दिने परिपाटीलाई अख्तियार आयुक्त राजनारायण पाठकको घुस प्रकरणले खण्डित गरेको छ। त्यसैगरी जोशी लगायत सर्वोच्चका अन्य विवादित न्यायाधीशहरूमाथि पनि छानबिन गरी कानुनी कारबाहीका भागीदार बनाई न्यायपालिकाभित्रको दण्डहीनता अन्त्य गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारकै पूर्व आयुक्त राजनारायण पाठक विरुद्ध घुस लिएर भ्रष्टाचार गरेको आरोपमा छानबिन अघि बढाएको छ। नयाँ संविधानले भ्रष्टाचार वा आर्थिक अनियमिततामा मुछिएका संवैधानिक पदाधिकारी पदमुक्त भएपछि पनि छानबिन गर्न सकिने व्यवस्था गरेकाले अख्तियारका लागि बाटो सहज भएको हो। यही व्यवस्थाका आधारमा अख्तियारकै पूर्व प्रमुख लोकमान सिंह कार्की लगायतमाथि पनि अनुसन्धान गर्न दबाव परेको छ।
अख्तियार आयुक्तका हैसियतले भ्रष्टाचार मुद्दा मिलाइदिने भन्दै 93 लाख रुपियाँ घुस लिएको आरोप लागेका राजनारायण पाठक विरुद्ध आयोगले नै छानबिन अघि बढाएपछि यसले सुशासनका क्षेत्रमा दीर्घकालीन असर गर्ने नजिर कायम गर्दैछ।
आयोगले सहसचिवको नेतृत्वमा 3 सदस्यीय टोली बनाएरै अनुसन्धान सुरु गरेको जनाएको छ। घुस काण्डमा आरोपित पाठकले गत आइतबार राजीनामा दिएका थिए। उनी पदमुक्त भएपछि आयोगले संवैधानिक व्यवस्थाबारे महान्यायाधिवक्ताको कार्यालयबाट राय मागेरै छानबिन प्रक्रिया अघि बढाएको हो। सार्वजनिक पदमा रहेका बेला पदको दुरुपयोग गरी भ्रष्टाचार वा घुस लिएको आरोपका आधारमा अख्तियारले छानबिन गर्न सक्ने व्यवस्थामा कुनै दुविधा नभएको संवैधानिक मामिला विज्ञ बताउँछन्।
घुसखोरीमा यस्ता कुरामा अनुसन्धान गर्नका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुविधामा रहनु पर्दैन, ऊ सक्षम छ, गर्नुपर्छ भन्ने संवैधानिक प्रावधान हो। त्यसो भएको हुनाले अहिले जुन प्रसङ्ग आइराखेको छ यो प्रसङ्गमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कन्फ्युजनमा रहन जरुरी छैन।
तत्कालीन आयुक्त पाठकले भक्तपुरको चाङ्गु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको स्वामित्व विवाद सल्टाउन घुस लिएको विवरण सार्वजनिक भएपछि फागुन 3 गते उनले पदबाट राजीनामा दिएका थिए। अख्तियारकै पूर्व प्रमुख लोकमान सिंह कार्की विरुद्ध त संसदमै महाअभियोग प्रस्ताव भएको थियो। भ्रष्टाचार र शक्तिको दुरुपयोगबारे धेरै विवरण सार्वजनिक भइसकेको अवस्थामा सम्बन्धित व्यक्ति र उनीसँग जोडिएका सबै पक्षबारे छानबिन गर्नु अख्तियारको दायित्वभित्र पर्ने संविधानविद बताउँछन्।
अनुसन्धानले अरू थप कुराहरू खोज्यो भने त्यो अनुसारको कुराहरू आउला। जस्तो यो विषयमा अरू मान्छेको, राज्यका अरू निकायको पनि संलग्नता भन्ने कुरा आएको छ, त्यो पनि खोज्नु पर्यो बाहिर आइसकेपछि चाहिँ। मलाई लाग्छ यसमा चुपचाप राज्यका निकायहरू बस्नुभन्दा कानुनले जे जे जिम्मेवारी तोकेको छ त्यो बमोजिम अग्रसर भयो भने एउटा सन्देश हामी दिन सक्छौँ र साँच्चै हामी विधिको शासनलाई, संविधानको सर्वोच्चतालाई हामीले सम्मान गर्छौँ भन्ने कुरा पनि स्थापित हुन्छ।
पूर्व आयुक्त पाठक विरुद्ध छानबिन प्रक्रिया अघि बढेसँगै यस अघिका विवादित पदाधिकारी तथा सदस्यहरूमाथिको अनुसन्धानका लागि पनि नजिर बनेको छ। यसले संवैधानिक निकायमा रहेर अपराध तथा भ्रष्टाचार गरेको आरोप लागेकाहरूले पदबाट बाहिरिएसँगै उन्मुक्ति पाउने परम्पराको अन्त्य हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
संसदीय सुनवाई समितिले राष्ट्रिय मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम मिया अन्सारीको नागरिकतादेखि पार्टी सदस्यतासम्मको छानबिन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहेको संवैधानिक परिषदले कानुनी व्यवस्था विपरीत अन्सारीको नाम सिफारिस गरेको भन्दै समितिले छानबिनको निर्णय गरेको हो। यसले अन्सारीको आयोग यात्रा अन्यलमा परेको छ।
विपक्षी नेपाली काङ्ग्रेसले बहिष्कार गरेको सुनवाई समितिको मंगलबारको बैठकमा सत्तापक्षीय सांसद मात्रै उपस्थित थिए। उनीहरूले समितिमा परेको उजुरीका आधारमा मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम मिया अन्सारीमाथि गम्भीर खालका प्रश्न उठाए। मुस्लिम आयोग ऐनमा राजनीतिक दलको सदस्य रहेको व्यक्ति अध्यक्ष तथा सदस्य पदमा नियुक्त हुन अयोग्य हुने व्यवस्था छ। तर अन्सारी नेकपाका केन्द्रीय सदस्य हुन्। समितिले पार्टी सदस्यताका अलावा नागरिकता र चारित्रिक प्रमाणपत्रबारे पनि छानबिन गर्ने भएको छ।
त्यसको नेतृत्वमा आउने मान्छेहरू या त्यहाँभित्र आउने मान्छेहरू सकेसम्म विवाद नभएका मान्छे हुनुपर्छ भन्ने मान्यताको आधारमा हामीले चाहिँ नि त्यसबारेमा उहाँको नागरिकता र शैक्षिक प्रमाणपत्रमा एसएलसीको प्रमाणपत्र पेस नगरेको हुनाले एसएलसीको प्रमाणपत्र मगाउने र उहाँको चाहिँ नि नागरिकताको बारेमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट बुझ्ने भन्नेसम्म निर्णय गरेका छौँ हामीले।
सुनवाई प्रक्रियामा रहेका समावेशी आयोग, मधेसी आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र थारू आयोगका प्रस्तावित अध्यक्ष विरुद्ध भने उजुरी परेको छैन। समितिले छानबिन नसकेसम्म अन्सारीलाई सुनवाईमा नबोलाउने भएको छ।
उजुरीकै आधारमा उहाँहरूलाई स्वीकृत गर्ने अस्वीकृत गर्ने भन्ने होइन कि त्यो एउटा अध्ययन अनुसन्धान गर्ने र उहाँको योग्यता जाँच गर्ने धेरै माध्यमहरूमध्येको एउटा माध्यम मात्रै हो। समिति सर्वाधिकार प्राप्त छ। समिति सन्तुष्ट भयो भने उजुरी परेकै आधारमा पनि त्यसलाई यस भन्न पनि अनुमोदन गर्न पनि सक्छ। अनि उजुरी नपरेको कारणले त्यसलाई चाहिँ नो भन्न मिल्दैन कि भन्ने कुरा चाहिँ होइन।
समितिले अन्सारीको नागरिकतादेखि पार्टी सदस्यता र चारित्रिक प्रमाणपत्रको छानबिन गर्ने निर्णय गर्नुले संवैधानिक परिषदले नै किन पर्याप्त छानबिन गरेन भन्ने प्रश्न उठेको छ। परिषदले कानुनी व्यवस्थालाई व्यवस्था गरी कार्यकर्ता व्यवस्थापन गर्न खोज्दा सिफारिस नै विवादित बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।
2 नम्बर प्रदेशमा गत वर्षको तुलनामा यो वर्ष बलात्कारका घटना वृद्धि भएका छन्। अधिकांश पीडित 16 वर्ष मुनिका छन् भने 80% भन्दा बढी पीडक चिनजानकै व्यक्ति रहेका छन् भने 40% भन्दा बढी पीडक प्रहरीको नियन्त्रणभन्दा बाहिर छन्।
धनुषाको मिथिला नगरपालिका हरिहरपुर मगर टोलकी बोल्न नसक्ने 11 वर्षीय द्वितीय रसाइलीको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले 22 वर्षीय निरज जर्घा मगरलाई मंगलबार सार्वजनिक गर्यो। धनुषाकै बटेश्वर गाउँपालिका घर भएका मामाघर हरिहरपुरमा एक महिनादेखि बस्दै आएका निरजले खेतमा लगेर बलात्कारपछि हत्या गरेको प्रहरीको भनाइ छ।
यसले आफै किनेर फ्रुटी र चाउचाउ दिन्छु भनेर यसलाई फकाएर नै बारीतिर लगेको अवस्था छ। घटना घटेको दिनबाट यो चाहिँ सम्पर्कमा भएन, त्यसकारण हाम्रो शङ्काको सुई चाहिँ त्यतातिर मोडियो।
एक साता अघि फागुन 1 गते बालिकाको बलात्कारपछि हत्या गरेका निरज अपराधी प्रवृत्तिको रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार गत वर्ष सप्तरीदेखि पर्सासम्मका 8 जिल्लामा 170वटा जबरजस्ती कर्नीका घटना भएका थिए भने चालु आर्थिक वर्षको माघ महिनासम्म 160 जना बलात्कृत भएका छन्, जसमध्ये 16 वर्ष मुनिका 87 जना छन्।
यहाँ चाहिँ लागु पदार्थ सेवन, बिक्री वितरण, उत्पादनमा रोक लगाउनु पर्छ र हामी रोक लगाउन सक्यौँ भने धेरै समस्या चाहिँ यहाँबाट न्यूनीकरण हुन सक्छ। अर्को कुरा चाहिँ हामी अभियानको रूपमा पनि अगाडि बढ्छौँ र कानुनलाई कार्यान्वयनको पक्षमा मजबुत बनाएर हामी जान सक्यौँ भने यी समस्याहरू समाधान हुन सक्छ।
घटनामा संलग्न 226 जना पीडकमध्ये 179 जना आफन्त र चिनजानकै रहेका छन्। आपराधिक मनसाय भएका व्यक्तिले फितलो कानुन, अशिक्षा र गरिबीको फाइदा उठाएर बालिकालाई नै निशाना बनाउँदै आएका छन्।
बालबालिकाको सुरक्षाको लागि अभिभावक आफै पनि असाध्यै सचेत हुनुपर्ने जरुरी छ। त्यसपछि रह्यो अन्य सुरक्षाका कुरा, त्यसपछि हामी प्रहरी पनि अब अवेरनेसको माध्यमबाट पनि हुनसक्छ एउटा, र एउटा चाहिँ अब एक्जिक्युसनको माध्यमबाट पनि ल एक्जिक्युसन अब कानुन कार्यान्वयन गरेर त्यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दिएर पनि यसलाई चाहिँ नियन्त्रण गर्नै पर्ने आवश्यकता छ।
यो तथ्याङ्कले प्रदेश नम्बर 2 मा 3 दिनमा 2 जना महिला बलात्कारको शिकार हुनु परेको देखाउँछ, त्यो पनि चिने जानेका र आफन्तजनबाटै। अझै कतिपय घटना त आर्थिक लेनदेन, लोकलाज र धम्कीका कारण सार्वजनिक नै हुँदैनन्। यस वर्ष भएका बलात्कारका घटनामा संलग्न 128 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने 98 जना अझै फरार छन्। घटना भइसकेपछि पीडकलाई कानुनी कारवाही त गर्नुपर्छ नै, यस्तो डरलाग्दो अवस्था आउनै नदिन तिनै तहका सरकारले ठोस कदम चाल्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रमाथि अवरोध सृजना गर्ने दुष्प्रयास भएको भन्दै त्यस्ता गतिविधिको सरकारले प्रतिकार गर्ने चेतावनी दिएका छन्। 69औं प्रजातन्त्र दिवसका अवसरमा आज काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले लोकतन्त्रमाथिको अवरोध स्वीकार्य नहुने चेतावनी दिएका हुन्।
अहिले हामी हाम्रो लोकतन्त्रका सामु केही नकारात्मक प्रवृत्ति पनि प्रतिबिम्बित भएका छौँ। जारी लोकतान्त्रिक प्रक्रियामा अवरोध सिर्जना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने जस्ता गतिविधिहरू शोभनीय छैन। यस्ता कतिपय गतिविधिहरू आपराधिक समेत छन्, जुन नेपाली जनतालाई सह्य हुन सक्दैन।
प्रधानमन्त्री ओलीले सरकारको एक वर्षे कार्यकाल विकास र समृद्धिको आधार वर्ष भएको समेत दावी गरे। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत उच्च पदस्थहरू उपस्थित थिए। 2007 सालमा जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र आएको दिनको सम्झनामा फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। देशभर विभिन्न कार्यक्रमको आयोजना गरी आज प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्रकै जगमा मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। सरकारी कर्मचारीमा अनुशासन मिच्ने र समयमा कार्यालयमा नबस्ने प्रवृत्ति बढ्न थालेको सरकारी अनुगमनले देखाएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गत वर्षको तुलनामा यो वर्ष अनुशासनहीन कर्मचारीको संख्या उच्च देखिएको जनाएको छ। केन्द्रको अनुगमनमा अघिल्लो वर्षभन्दा यसपालि प्रति कार्यालय 0.78% वृद्धि भएको देखाएको छ। यो आर्थिक वर्षको अन्त्यसम्म अटेरी कर्मचारीको संख्या अझै बढ्न सक्ने आंकलन पनि गरिएको छ।
राष्ट्रिय सतर्कता केन्द्रले गत वर्ष 52 जिल्लाका 140 कार्यालयको अनुगमन गर्दा 2377 कर्मचारीले अनुशासन उल्लङ्घन गरेको भेटिएको थियो।
तर यस वर्ष अनुशासन उल्लङ्घन गर्ने क्रम झनै बढेको छ। केन्द्रले यो वर्ष 25 जिल्लाका 410 कार्यालयको अनुगमन गर्दा 840 कर्मचारी कार्यालयमै नबसेको र 301 कर्मचारीले पोसाक नलगाएको पाइएको छ।
गत वर्षको भन्दा अहिले कर्मचारीहरूको केही अनुशासनहीनता चाहिँ बढेको जस्तो देखिन्छ तथ्याङ्कबाट। अनुशासनहीनता मौलाउन त सबैभन्दा ठुलो जिम्मेवारी हुने नै अब कार्यालयको जिम्मा लिएका कार्यालय प्रमुखहरूको, विभागका प्रमुखहरूको जिम्मेवारी हो। उहाँले आफ्नो कार्यालयलाई सुव्यवस्थित रूपमा अनुशासन सित भएर चलाउनु त उहाँहरूको दायित्व हो। उहाँहरूले आफ्नो ड्युटी राम्ररी गरिदिने, समयमा आउनु नआउने कर्मचारीहरूलाई चाहिँ त्यही अनुसार सचेत गराउने, कारवाही गर्ने, चेतावनी दिने जस्तो कामहरू गर्ने र समयमै आउने एउटा परम्परा प्रवृत्ति चाहिँ विकास गरेको भए यो यस्तो आउँदैन थियो होला।
केन्द्रको अनुगमन जारी रहेकाले यो वर्ष अटेरी कर्मचारीको संख्या अझै बढ्ने देखिन्छ। मर्यादामा रहेर सेवा दिनुपर्ने कर्मचारीमा अनुशासनहीनता बढ्नुले कार्यालय प्रमुखदेखि जिल्लाका प्रमुख प्रशासकको भूमिका पनि गैरजिम्मेवार देखिएको छ। कर्मचारीहरू राजनीतिक रूपमा विभक्त हुनु र मर्यादामा नरहनेलाई दण्डित नगर्नुले पनि प्रशासन तन्त्रमा अनुशासनहीनता मौलाएको हो।
मुख्य कुरा के भयो भनेर दण्ड र पुरस्कार होइन। पुरस्कार चाहिँ वर्षको एकचोटि दिने हामीले चलन चलायौँ। दण्डको चाहिँ हामीले खासै कुराहरू गरेनौँ। त्यो दण्ड त हरेक कुराहरूमा हरेक पल पलमा हेर्न पर्ने हो, कहाँनिर गतिविधि गल्ती भइरहेको छ, कसले चाहिँ त्यो ठिक ढङ्गले काम गरेको छ कि छैन, सेवाग्राहीले सेवा प्राप्त गरेका छन् कि छैनन् भनेको यो नियमित यो अनुगमन मूल्याङ्कन गर्नुपर्ने कुराहरू त्यो नियमित भइरहेको छैन। यसमा हाम्रा सम्बन्धित पदाधिकारीहरू पनि जिम्मेवारी छन्।
सतर्कता केन्द्रले समयमा कार्यालय नआउने र आचरणमा नबस्ने कर्मचारीलाई कारवाहीका लागि गरेको सिफारिस कार्यान्वयनको अवस्था भने टिठ लाग्दो छ। निजामती सेवा ऐनले समयमा कार्यालय नआउने र तोकिएको पोसाक नलगाई अनुशासन मिच्ने कर्मचारीलाई दुई पटकसम्म लिखित चेतावनी दिने र विभागीय कारवाहीको व्यवस्था गरेको छ। यो व्यवस्था कार्यान्वयन नगरिएकाले कर्मचारीमा छाडापन मौलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
सामुदायिक विद्यालयमा निजीको सिको गर्दै प्रारम्भिक तहबाटै अङ्ग्रेजी माध्यममा पढाउने होड चलेको छ। कतिपय स्थानीय तहले त सामुदायिक विद्यालयमा अङ्ग्रेजीमा अनिवार्य पढाउनु पर्ने निर्णय नै गरेका छन्। तर अङ्ग्रेजी मोहले विद्यार्थीको शिक्षण सिकाइको स्तर भने कमजोर बन्दै गएको छ। अङ्ग्रेजी माध्यमबाट पढाउँदा विद्यार्थीमा विषयवस्तु नै नबुझ्ने र बुझेको कुरा पनि व्यक्त गर्न नसके व्यक्तित्व विकासको सम्भावना समेत सङ्कुचित हुने समस्या देखिएको छ।
ललितपुरको पाटन माध्यमिक विद्यालयमा एक कक्षादेखि नै अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। तर प्राथमिक तहका विद्यार्थीलाई शिक्षकले अङ्ग्रेजीमा पढाएको बुझ्नै गाह्रो पर्छ।
मिसले के पढाउनु भयो?
विष्णु कुमार जस्ता यो कक्षामा धेरै विद्यार्थी अङ्ग्रेजी माध्यममा शिक्षकले के भनेको हो भन्नेसम्म भ्याउ पाउँदैनन्। मातृभाषा नेपालीमै पढाउँदा विषयवस्तु नबुझ्ने विद्यार्थीलाई अङ्ग्रेजी माध्यम थप बोझ बनेको छ, जसका कारण 25% विद्यार्थीले त विद्यालय नै छाडेका छन्।
इङ्ग्लिस मिडियमबाट पढाउनुपर्छ भनेर राखेको भएर हामीले इङ्ग्लिसबाट पढाउँछौँ। अनि बुझ्छन्, अलि अप्ठ्यारो त हुन्छ, 50% जतिले बुझ्छन् होइन। घरमा काम गर्ने मजदुरी गर्नेहरूको छोराछोरीहरूलाई चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ, घरमा गाइड हुँदैन।
हामीले हरेक सब्जेक्टलाई इङ्ग्लिसमा लाने प्राइमरी भनेर हामीले सञ्चालन गऱ्यौँ। त्यसको दौरानमा बच्चाहरू छोडेर जाने क्रम फर्स्ट टर्ममा जति आउँछ, सेकेन्ड टर्ममा अलिक हार्ड हुँदै जान्छ, उसले बुझ्न सक्दैन। अनि थर्ड टर्म फाइनलसम्म त बच्चाहरू यहाँबाट तपाईँको एउटा क्लासबाट 4, 5, 6 जना बच्चाहरू चाहिँ नि छोडेर गएको रेकर्डै छ।
यो समस्या पाटन माविको मात्र होइन। भाषा नबुझेका कारण विद्यार्थीले शिक्षकसँग दोहोरो संवाद गर्दैनन्, त्यसकै असर सिकाइमा परेको हो। कतिपयमा त विद्यालय हाताभित्र अङ्ग्रेजी बाहेकका भाषा बोल्नै पाइँदैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको अध्ययनले अङ्ग्रेजी माध्यमका कारण धेरै विद्यार्थीले शिक्षकले पढाएको विषयवस्तु नबुझेर शैक्षिक गुणस्तर नै खस्किएको देखाएको छ।
सुरुका 3 वर्षहरू चाहिँ हामीले उसको घरमा जे भाषा बोल्छ त्यो भाषामा सिकाउन सकियो भने सिकाइ प्रभावकारी हुन्छ। त्यो कुरा सिद्धान्त पनि हो, व्यवहारले पनि देखाएको छ, अध्ययनहरूले पनि देखाएको छ, त्यसमा कुनै शङ्का छैन। अब तर जहाँसम्म तपाईँको कुरा छ, अब हामी यहाँ के भयो भने अङ्ग्रेजी पढ्यो भने, अङ्ग्रेजीमा पढायो भनेदेखि क्वालिटी हुन्छ भन्ने एउटा गलत किसिमको बुझाइ छ, त्यो पटक्कै होइन। क्रिएटिभ हुने कुरा सिकाउनु पर्ने, बोल्नै सक्दैन ऊ स्कुलमा दिनभरि चुप्प लागेर बस्छ अनि के सिकाउने, त्यसले गर्दाखेरि यो समस्या छ।
विद्यार्थीले नबुझ्नु भनेको शिक्षकमा पनि बुझाउन सक्ने क्षमता नहुनु हो। तर 12 कक्षासम्मको शिक्षाको नियमन आफ्नो अधिकारभित्र आएकाले स्थानीय तहले भने निजी विद्यालयको सिको गरेर धमाधम अङ्ग्रेजी माध्यम लागू गर्दैछन्। नेपाली माध्यममै पाठ्यवस्तु सिकाउन नसकेका शिक्षकले अङ्ग्रेजीमा जाने बनाउँछन् भनेर विश्वास गर्ने आधार देखिँदैन। विद्यार्थीले अङ्ग्रेजी भाषा सिकाउनु त पर्छ, तर त्यसका नाममा विद्यार्थीलाई विषयवस्तुको ज्ञानबाटै वञ्चित गर्ने गल्ती समयमै सच्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
जुम्लामा फेरि हिमपात भएको छ। हिजो रातिदेखिको हिमपातले चिसो बढेसँगै जनजीवन कष्टकर बनेको छ। हिउँदे सिजन सुरु भएपछि पाँचौं पटक हिमपात भएको हो। आज जुम्लाको न्यूनतम तापक्रम -1.5 डिग्री सेल्सियस छ। हिउँ परिरहेकाले विमान सेवा र यातायातका साधन नचल्दा आवागमन समेत रोकिएको छ। हिमपात र मौसम खराब भएकाले जुम्ला विमानस्थलमा तारा एयरको जहाज थन्किएको छ। चिसोका कारण बालबालिका र वृद्धवृद्धालाई समेत समस्या भएको छ। लगातारको हिमपात र वर्षाका कारण समस्या भए पनि बालीलाई फाइदा पुग्ने भएकाले कृषक भने खुसी भएका छन्। उत्पादनमूलक क्षेत्रको लगानीमा ब्याङ्क तथा वित्तीय संस्थालाई आफूखुसी ब्याज असुल्न नदिन नेपाल राष्ट्र बैंकले ब्याजको सीमा तोक्ने भएको छ। राष्ट्र बैंकले आधार दरमा निश्चित मात्रामा अतिरिक्त शुल्क लिन मिल्ने गरी ब्याजदर तोक्न लागेको हो। तर उद्योगी भने राष्ट्र बैंकको निर्णयबाट पनि सन्तुष्ट हुन सकिरहेका छैनन्।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत उत्पादनमूलक उद्योग तथा प्राथमिकता प्राप्त कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा बैंकहरूले असुल्दै आएको ब्याजदर केही कम गर्ने सङ्केत गरेको छ। राष्ट्र बैंकले पुनर्कर्जा कोषको आकार बढाउनुका साथै पुनर्कर्जामा बैंकहरूले लिँदै आएको ब्याज पनि घटाएको छ। प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नका लागि राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई 4% ब्याजमा ऋण दिँदै आएको छ। त्यो रकम लगानी गरेर बैंकहरूले अहिले 9% ब्याज लिइरहेका छन्, जसलाई घटाएर राष्ट्र बैंकले 8% कायम गरेको छ।
ब्याजदर सुनिश्चितता, ब्याजदर स्थायित्व कायम गर्नका लागि उत्पादनमूलक क्षेत्रहरू विशेष गरी कृषि, ऊर्जा, पर्यटन, अन्य उत्पादनमूलक उद्योगहरूमा ब्याजदरमा ठुलो फ्लक्चुएसन आउँदाखेरि लगानीको वातावरण सहज नहुने, लगानी प्रतिकूल वातावरण बन्न सक्ने अवस्थालाई समेत दृष्टिगत गरिकन उत्पादनमूलक क्षेत्रहरूमा लगानी वृद्धि होस्, लगानी सुनिश्चित होस्, ब्याजदर स्थायित्व कायम होस् भन्ने उद्देश्यले आधार दरमा निश्चित प्रतिशत प्रिमियम कायम गर्ने भन्ने व्यवस्था मौद्रिक नीतिमा आएको छ।
बैंकको ब्याज चर्को भएको भन्दै केही समय यता उद्योगीहरू आन्दोलनमा छन्। बैंकको चर्को ब्याजका कारण उद्योगीले लगानी विस्तार गरेका छैनन्। ब्याज घटाउनु पर्ने माग राष्ट्र बैंकले नसुनेपछि उद्योगीहरूले बालुवाटार पुगेर प्रधानमन्त्रीसँगै गुहार मागे। आधार दरमा प्रिमियम अर्थात् अतिरिक्त शुल्कको सीमा तोक्ने घोषणा गरे पनि कति तोक्ने भनेर निर्क्योल गरिएको छैन, जसप्रति उद्योगीहरू सन्तुष्ट छैनन्।
आधार ब्याजदर हाम्रो भनाइ कस्तो, हिजो हामी अर्थमन्त्रीज्यूको पनि संस्तुतिमा दुवैजना अर्थ सचिवज्यू हुनुहुन्थ्यो, गभर्नरज्यू हुनुहुन्छ, ब्याङ्कर्स हामी व्यवसाय बसेरै छलफल गरे हो। अब अहिले छलफलको औचित्य नै छैन जसलाई हामीलाई हिजो हेर्दाखेरि मन्त्रीज्यूले राम्रो कुरा गर्नुभयो हो, केही न केही गर्ला जस्तो हामीलाई लाग्यो हो। अब अहिले के भयो भने यो अर्धवार्षिक अब समीक्षा जुनमा उपायहरू भनेर उहाँले कोट गरेर लेख्नु भएको छ, त्यसमा के बेस र दर कसरी गर्ने भन्ने कुरा क्लियर भएन।
बैंकहरूले कर्जाको ब्याजदर कति घटाउँछन् भन्ने यकिन नभएसम्म प्राथमिकता प्राप्त क्षेत्रमा लगानी बढ्छ नै भनेर ढुक्क भइहाल्ने अवस्था छैन। त्यसैले ब्याजदर नियन्त्रणका लागि नियामक निकायको सार्थक हस्तक्षेप र निगरानी हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भरतपुर विमानस्थल वरपर मापदण्ड विपरीत बनेका संरचना हटाउन किन पहल नभएको होला? ए स्थानीय तहले चासो नदिएर, बी प्राथमिकतामै नपरेर र सी विमानस्थल व्यवस्थापनको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थानीय तहले चासो नदिएरमा 32%, बी प्राथमिकतामै नपरेरमा 51% र सी विमानस्थल व्यवस्थापनको दबाव नपुगेरमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
निजामती कर्मचारीमा अनुशासनहीनता किन बढेको होला? ए जिम्मेवारी बोध नभएर, बी कारबाहीको डर नभएर र सी राजनीतिकरण भएर।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले जनतालाई सुसूचित गर्न डराएर होइन, डटेर अगाडि बढ्ने बताएका छन्। कान्तिपुर पब्लिकेसन्स 27औं वर्ष प्रवेशको उपलक्ष्यमा आज आयोजित विशेष समारोहमा अध्यक्ष सिरोहियाले अदालतदेखि जेल जानु परे पनि सही सूचना दिने दायित्वबाट नभाग्ने दृढता व्यक्त गरे। उनले अबको पत्रकारिता थप विकेन्द्रीकृत हुने र जस्तासुकै चुनौती पनि सामना गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाए।
प्रत्याभूत गरेको प्रेस स्वतन्त्रताको अर्थ नागरिकलाई सही सूचना दिनु र सुसूचित जनमत निर्माण गर्नु हो। हामी डराउने होइन, हामीले जनतालाई सही तरिकाले सुसूचित गर्नको लागि जतिसुकै कडाइ साथ कदम चाल्नुपर्छ, हामीले चाल्नुपर्छ। र तपाईँहरू ढुक्क भएर बस्नुहोस्, सही सूचना हुनु पर्यो। अदालतदेखि जेल जान जहाँको लागि पनि म छाती खोलेर तयार छु तपाईँहरूसँग।
कार्यक्रममा कान्तिपुर दैनिकका मकर श्रेष्ठलाई सर्वोत्कृष्ट कर्मचारीको पुरस्कार प्रदान गरिएको छ। यस्तै जिल्ला ब्युरोबाट रूपन्देहीका मनोज पौडेल, द काठमाडौँ पोस्टबाट चन्दन मण्डल, नेपाल म्यागजिनका यमन मानन्धर र नारीबाट श्रुति श्रेष्ठले उत्कृष्ट कर्मचारीको पुरस्कार पाएका छन्। यस्तै प्रशासनतर्फ विनोद सुवेदी, पुष्कर खतिवडा, जनार्दन पराजुली, अनुपम अधिकारी र भास्कर खनाल सम्मानित भएका छन्। सोही अवसरमा कान्तिपुर एफएमका दीपक सापकोटा, सुरज राजथला र अलिसा बज्राचार्य पनि उत्कृष्ट कर्मचारीका रूपमा पुरस्कृत भएका छन्।
अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय सरकार बने पनि विकास र सुशासनले भने गति लिन सकेको छैन, जसका कारण भ्रष्टाचार मौलाउँदो छ। यसै सन्दर्भमा आज हामीले दोलखामा भेला भएका 3 नम्बर प्रदेशका जनप्रतिनिधिलाई सोधेका छौँ, विकास र सुशासन किन कायम गर्न सक्नु भएन?
सुशासन कायम गर्न कोसिस गरिएको छ, किनकि व्यवस्था फेरियो, हाम्रो व्यवहारहरू चाहिँ फेरिन बाँकी नै छ, व्यवहार फेरिन सकेको छैन। त्यही अनुसारको हामीले को क्षमता विकास गर्न सकेका छैन, त्यस कारणले पनि त्यो समस्या आइरहेको छ।
नयाँ अभ्यास भइरहेको सन्दर्भमा सबै चिजहरू पूर्ण व्यवस्थापन नभएको अवस्थामा केही अपेक्षा अनुसार काम गर्न नसकेको हो। तर पनि कामै नभएको भन्ने कुरा होइन, काम भइरहेको छ, तर जुन द्रुत गतिमा जुन स्पिडमा हुनुपर्थ्यो त्यो स्पिडमा चाहिँ हुन सकेन।
प्रतिनिधि भएर आइयो, अध्यक्ष उपाध्यक्षले अथवा जनप्रतिनिधिले भनेको नीति नियम बनाउने हो। नीति नियम बनाए कार्यान्वयन गर्ने पक्ष नै छैन। अहिलेसम्म एउटा पनि जुन कर्मचारी चाहिँ स्थायी रूपमा बस्ने कर्मचारी अहिलेसम्म छैन, अधिकृत छैन, एकाउन्टेन्ट छैन।
कुनै एक दुईवटा स्थानीय तहमा कमी कमजोरी भयो भन्दैमा देशभरिका सबै स्थानीय तहहरू चाहिँ भ्रष्टाचारमा निर्लिप्त भए, अनियमितता बढ्यो भन्ने कुरा चाहिँ नि यो स्वीकार्न सकिँदैन।
स्थानीय तहले अहिले सुशासन गर्न सकेन र विकास निर्माण गर्न सकेन भनेर जे कुराहरू गरेको छ त्यो संविधानको मर्म विपरीत छ।
लामो समयपछिको जुन निर्वाचित भएर आएको छ त्यो खालको त्यो तोड्नलाई त्यो खालको एउटा व्यवस्थापन, त्यो खालको एउटा जुन एउटा संस्कार संस्कृतिलाई तोड्नको लागि चाहिँ धेरै समय लागेको कारणले गर्दा पनि त्यो खालको गति हामीले जुन सोचेका छौँ त्यो गति लिन सकेको छैन।
आवधिक योजना, दीर्घकालीन योजना बनाउनको निम्ति हामी तल्लीन छौँ। त्यसकारण सुशासन छैन भनेर हावा कुरा गर्नु मात्रै तुक छ जस्तो मलाई लाग्दैन। आज सुशासन सहितको स्थानीय सरकार छ भन्ने नै अनुभूति दिलाउनको निम्ति हामी आएका हौँ, त्यसै गरी दिने गरेका छौँ।
स्थानीय निकायप्रति जनताले ठुलो विश्वास गरेका थिए, तर विकास र सुशासन कायम गर्न नसक्दा स्थानीय निकाय झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी महिला टी-20 विश्वकपको एसिया क्षेत्रीय छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले आज थाइल्यान्डको बैंककमा भएको खेलमा मलेसियालाई 34 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाई 126 रन बनायो। पहिलो विकेटका लागि 46 रनको साझेदारी गरेको नेपालले काजल श्रेष्ठलाई व्यक्तिगत 16 रनमा गुमायो। इन्दु वर्माले 13 रन बनाइन् भने आक्रामक पारी खेलेकी सीता राणा मगरले 42 रनमा बोल्ड आउट भइन्। नेरी थापाले 6 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले अभिजित 33 रनको योगदान गरिन्। जवाफमा मलेसियाले 20 ओभरमा 7 विकेट गुमाई 92 रन मात्र बनायो। नेपालले मलेसियालाई सुरुवातदेखि नै दबावमा राखेको थियो। नेपालले 5 रनमा पहिलो र 10 रनमा दोस्रो विकेट लियो। ओपनर याश्रीना याकोब 5 रनमा आउट भइन् भने सेई सोही यही खाता खोल्न पाइनन्। मलेसियाले तेस्रो विकेटका लागि 43 रनको साझेदारी गर्यो। क्रिस्टियन बारेट 21 र कप्तान विनफ्रेड 18 रनमा आउट भए। करुणा भण्डारी र सरिता मगरले 2-2 विकेट लिए। धनगढी प्रिमियर लिगमा सिवाइसी अत्तरिया काठमाडौँ गोल्डेन्सलाई 7 विकेटले हराउँदै लिगको शीर्ष स्थानमा रहन सफल भएको छ। फाप्ला मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 75 रन मात्र बनायो। निकै कमजोर सुरुवात गरेको काठमाडौँले 6 रनमा 2 विकेट गुमाएको थियो। ओपनर गौरव तमोर 1 र अनिल कुमार शाह 5 रनमा आउट भएका थिए। मिडल अर्डरका खेलाडीबीच पनि राम्रो साझेदारी हुन सकेन। 31 रनमा तेस्रो र 37 रनमा चौथो विकेट झर्न पुग्यो। अङ्कित दवास 10 रनमा आउट भए भने महबुब आलमले खातै खोल्न सकेनन्। योगेन्द्र सिंह कार्कीले 13 र कप्तान ज्ञानेन्द्र मल्लले 32 रन बनाए। सोनु तामाङ 1 रनमा पेभिलियन फर्किए। रामनरेश गिरीले 2 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट हात पारे। जवाफमा अत्तरियाले 17 ओभरमा 3 विकेट गुमाई लक्ष्य पूरा गर्यो। अत्तरियाको जितमा आज पनि विदेशी खेलाडी जयकिशन कोल्सावाला नायक बने। शुभेन्दु पाण्डेलाई मात्र 5 र प्रेम तामाङलाई 10 रनमा गुमाएको अवस्थामा जयकिशनले 33 रनको पारी खेले। कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 20 रन बनाई टिमलाई जित दिलाए। त्यही मानिस सफल हुन्छ जसले समस्या र अभावमा पनि सम्भावनाको खोजी गर्छ, रत्तिभर पनि हिम्मत हार्दैन। भीम त्यस्तै खेलाडी हुन्। सानैमा आमा गुमाएका यिनको बाल्यकाल दुखै दुखमा बित्यो।
क्रिकेट नभइदिएको भए चाहिँ कहीँ इन्डियातिर या कुनै देश गएर काम गरेर हुन्थ्यो जस्तो लाग्छ। अब त्यो अब के गर्नु, बाध्यता हुन्थ्यो होला।
बुबाले उधारोमै भए पनि लुगा किनेर आफ्नो इच्छा पूरा गरेको भीमले अझै बिर्सेका छैनन्। दाई वैदेशिक रोजगारीमा गएपछि भर्खरै मात्र पसलको ऋण चुक्ता भयो।
हजुरआमाले पाल्नुभयो हामीहरूलाई, हजुरआमा हुनुहुन्थ्यो। अब अर्को बिहे गर्नुभयो बुवाले। हजुरआमा पनि एउटा खुट्टाको अलि हिँड्न सक्नु अपाङ्ग जस्तै हुनुहुन्छ। अनि हामी सानै थियौँ तिनजना। अनि त्यसपछि के गर्ने, घरमा बुवा एक्लै भाइ हुनुहुन्थ्यो। अनि सब अब त्यो हामीहरूको लुगा सुगा धुने पनि कोही थिएन। त्यसपछि बुवाले अर्को बिहा गर्नुभयो, त्यसबाट बहिनी भयो, बहिनी पनि 1.5 वर्ष हुँदा उसको मम्मी पनि बित्नुभयो। त्यसपछि चाहिँ फेरि अर्को बिहा गर्नुभयो। त्यसमा त्यो चाहिँ अहिले उहाँ मम्मी चाहिँ हुनुहुन्छ अहिले चाहिँ राम्रो चलिरहेछ। त्यतिखेर त्यस्तो फिल हुन दिनु भएन बुवाले। अब बुवाले त्यतिखेर हामीसँग त्यस्तो जब सब बुवाको पनि केही थिएन। अनि हामीलाई लुगाहरू त्यस्तो कपडाहरूमा पनि त्यो एकजना गाउँलेको पसल थियो, त्यहाँ उधारो ल्याइदिनु हुन्थ्यो। त्यसपछि अहिले हामी जब ठुलो भयौँ अनि दाइ विदेश गएपछि चाहिँ 70,000 रुपियाँ लोन थियो लुगाको मात्र, त्यो तिरेको बुवाले।
भीमले रहरै रहरमा क्रिकेट सुरु गरेका हुन्। कञ्चनपुरमा नेट थिएन, त्यसैले यिनको क्रिकेट यात्रा फिल्डर बसेर सुरु भयो। फिल्डिङ गर्दा लागेको चोट गाली खाइएला भनेर घरमा कहिल्यै भनेनन्। पैसा नहुँदा धेरै पटक प्रतियोगिता खेल्न गएनन्।
पैसाको कारणले धेरै टुर्नामेन्टहरू पनि मिस गरेँ। कुनै ठाउँ जस्तै हाम्रो उता पनि अब जस्तै धनगढी यताउता टुर्नामेन्ट भयो, अब घरबाट पैसा माग्ने जस्तो हुन्थेन, त्यही भएर म जान्न भनिदिने अनि प्र्याक्टिसमै गरिराख्थेँ कहिले कहिले। ब्याट गयो, ब्याटसम्म समात्यो, राम्रो लाग्यो र किन्न मन लाग्यो, तर पैसा छैन। त्यसपछि अब स्याड फिल हुन्थ्यो कि
नेपालमा फ्रेन्चाइज लिग हुन थालेपछि 17 वर्षीय भीमको जीवन केही हदसम्म सहज भएको छ। राष्ट्रिय टिमका सदस्य भीमलाई भारतमा गएर अभ्यास गर्ने इच्छा छ, तर त्यसअघि घरको ऋण चुक्ता गर्न चाहन्छन्।
लोन क्लियर भयो भने कसैको प्रेसर त हुँदैन, त्यस्तो फिल हुन्छ क्या। अब लोनै भएन भने आफ्नो केही गर्न सकिन्छ कि जस्तो लाग्छ कि। लोन भयो भने उसले कराउँछ होला, यस्तो यस्तो फिल हुन्छ। त्यही भएर अब हामीलाई त केही हुँदैन, बुवालाई भन्छ होला कि यस्तो यस्तो हुन्छ नि त ब्याङ्कको लोन यताउता पर्सनली। अब त्यो कुराहरू क्लियर भएपछि त्यसपछि चाहिँ म ढुक्क भइन्छ जस्तो लाग्छ।
दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्स भीमका आइडल हुन्। भीमले धनगढी प्रिमियर लिगमा जोन्टीकै सामु उत्कृष्ट क्याच लिए र जोन्टीबाट स्याबासी पनि पाए।
He's very energetic, and I think he's going to take some even better ones, which is hard to believe. That catch really was superb. He mustn't feel like if he's been called the Jonty of Nepal cricket, he has to perform. He's got to go out there and just play because he loves the game. So he mustn't be under pressure thinking, what can I do today to get people talking? I don't think he does. He's a really down-to-earth young man, and he just loves being in the field, and he's not scared to go for it.
सकारात्मक सोचलाई सफलताको कारण मान्ने भीम भन्छन्, समस्या आउँछ तर आफूमाथि विश्वास गर्न छाड्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापा र सुदीप थापाका साथ सबिना कार्की र टेकराज जोशी, Dhangadhi।
Nepal police club Tilottama gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा आज भएको प्रतियोगिताको खेलमा पुलिसले भारतको युनाइटेड दार्जिलिङ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। पुलिसको जितमा रवि पासवान र मिलन राईले 1-1 गोल गरे। रविले पहिलो हाफको इन्जुरी समयमा तथा मिलनले 68औं मिनेटमा गोल गरेका थिए। प्रतियोगितामा भोलि क्यामरुनको डल्फिन्स एफसी र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। भारतमा सम्पन्न वुमेन्स गोल्ड कपको उपविजेता नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किए लगत्तै बन्द प्रशिक्षणमा जुटेको छ। सोमबार राति अबेर स्थल मार्ग हुँदै सुनसरीको इटहरी आइपुगेको टोली यसै महिना विराटनगरमा हुने साफ महिला च्याम्पियनसिपको तयारीमा जुटेको हो।
भारतको भुवनेश्वरमा शनिबार सम्पन्न फाइनलमा म्यानमारसँग 3-1 ले पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको थियो। तर सो प्रतियोगितामा भारतीय टिमलाई 2-1 ले पराजित गरेपछि नेपाली टोली उच्च मनोबलमा छ।
जहिले पनि इन्डियासँग गएर चाहिँ अब हामी फाइनलमा हार्ने भएको कारणले चाहिँ अब यो पालि चाहिँ उनीहरूलाई जित्दाखेरि चाहिँ जे होस् अब अलिकति धेरै अब इतिहास रचेको भएको कारणले पनि त्यसमाथि पनि धेरै खुसी भएको कारणले फर्स्ट टाइम जितेको छ होइन, त्यही भएर धेरैजना सबैजना खुसी छौँ। र त्यो जितले गर्दा चाहिँ अहिले अब आउने साफमा चाहिँ केटीहरू धेरै अलिकति हुन्छ नि अब जोस जाँगर चाहिँ अझै छ।
फागुन 28 गतेबाट विराटनगरमा सुरु हुने साफ महिला च्याम्पियनसिपको तयारीका रूपमा नेपालले वुमेन्स गोल्ड कपलाई लिएको थियो। स्वदेश फर्किएपछि नेपाली टोलीले इटरीमा रहेर साफ च्याम्पियनसिपको लागि अन्तिम तयारी गर्नेछ। 2 सातासम्म इटरी रङ्गशालामा व्यस्त रहँदा नेपाली टिमले गल्ती सुधार गरेर उपाधि जित्ने लक्ष्यमा छ।
अब आफ्नै चाहिँ गृह मैदानमा हुन गइरहेको छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ भरपुर हामी फाइदा उठाउने कोसिस गर्नेछौँ।
साफ च्याम्पियनसिपको सुरुवाती 3 संस्करणको फाइनल खेलेको नेपाल पछिल्लो संस्करणमा भने सेमिफाइनलबाट अघि बढ्न सकेन। 3 संस्करणको फाइनलमा नेपाली टोली भारतसँग पराजित भएको थियो। फिफा र्याङ्किङमा म्यानमारभन्दा तल रहेको नेपाल म्यानमारसँग पराजित भए पनि गल्ती सुधार्ने अवसर भएकाले घरेलु भूमिमा उपाधि रक्षा गर्नेमा टिमका सबै खेलाडी ढुक्क छन्।
हाम्रो एज अ होल टिममा चाहिँ सबै राम्रो छ होइन, त्यही राम्रो भएको कारणले गर्दाखेरि रिजल्ट आएको छ। यसमा चाहिँ डिफेन्स, मिडफिल्ड कुनै पनि पोजिसनलाई म दोष दिन चाहन्न।
यसपटक नेपाली टिमलाई घरेलु मैदान र दर्शकको साथ पनि हुने भएकाले पनि नेपालले घरेलु मैदानमा आयोजना हुन लागेको साफ च्याम्पियनसिपमा उपाधि जित्छ या जित्दैन त्यो भने प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुनसरी।
संसदीय समितिले 8औं राष्ट्रिय खेलकुद र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। समितिले मंगलबार युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीलाई बोलाएर छलफल गरी मिति तोक्न निर्देशन दिएको हो।
नेपालगञ्जमा गर्ने भनिएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति 3 पटक सरिसकेको छ। राष्ट्रिय खेलकुद परिषदले पूर्वाधारको अभाव देखाएर प्रतियोगिता सार्दै आएको हो। परिषदले प्रतियोगिताको नयाँ मिति तोक्न सकेको छैन। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग पनि नेपालमा कहिले हुन्छ भन्ने टुङ्गो छैन। मंगलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा उपस्थित सरकारी अधिकारीले लामो टेन्डर प्रक्रियाका कारण रङ्गशाला लगायत पूर्वाधार बनाउने काम प्रभावित भएको र प्रतियोगिता हुन नसकेको जवाफ दिए।
यो 45 दिन वास्तवमा यो खेलकुदको सन्दर्भमा मात्रै होइन, सबै निकायको सन्दर्भमा यो हाम्रो टेन्डर प्रक्रिया विधि लामो भयो, यसलाई छुट्याउनु पर्ने जरुरी छ। हाम्रो खेलकुदमा त अझ के भने निश्चित समयभित्र गर्नुपर्ने हुन्छ। अब अर्थ मन्त्रालयले सबै प्रक्रिया पुऱ्याएर मात्रै भ्याइदिने, यता हामीले चाहिँ बजेट नआइकन टेन्डर गर्न नपाइने भनेपछि यो त उसले एकपल्ट चाहिँ जग्गा किन्न गयो भने नागरिकता खोज्ने, नागरिकता बनाउन गयो भने जग्गा पूजा खोज्ने जस्तो भयो। अब यो साफ गेममा त मैले फेरि विशेष जोड दिएँ, अब विशेष कार्यविधि नबनाइकन सेप्टेम्बरमा नै हामी आयोजना गर्न सक्दैनौँ।
परिषदका सदस्य सचिव विष्टले पूर्वाधार कहिले बनिसक्छन् र प्रतियोगिता कहिले हुन्छ भन्ने बारेमा स्पष्ट भन्न सकेनन्। सांसदहरूले भने पूर्वाधार निर्माणमा गरिएको ढिलाइका कारण साग आयोजना गर्ने नेपालको जिम्मेवारी नै खोसिन सक्ने तर्फ सचेत गराए।
यो जुन खेलसँग 7वटा राष्ट्र जोडिरहेको छ र हामीले फेरि पनि नयाँ डेट तोक्ने कुरामा गर्न नसक्ने अवस्था भयो भने त्यसपछि हाम्रो ठुलो एउटा चाहिँ नि प्रतिष्ठामाथि आँच आउने स्थिति हुन्छ। यो त्यो कारणले धेरै गम्भीर छ। त्यसकारण हामीले अलिक मसिनोसँग गरौँ। अब एउटा फेरि हामीलाई बाध्यात्मक अवस्था के छ भन्दाखेरि अब 19मा नेपालमा गरेन भने नेपालमै चाहिँ नि यो गेम फेरि आयोजना गर्ने मौका रहिरहने अवस्था पनि गाह्रो छ।
सागको 12औं संस्करण 3 वर्ष पहिले भारतको गुवाहाटीमा भएको थियो। 2 वर्षको अन्तरालमा गरिँदै आएको साग गर्न नेपालले 1 वर्ष ढिला गरिसकेको छ। समितिले मिति तत्काल तोकी दुवै प्रतियोगिता सम्पन्न गर्ने गरी काम गर्न मन्त्रालय र परिषदलाई निर्देशन दिएको छ।
यो विषयमा जनताको चासो र चिन्ता र समितिको पनि चासो र चिन्ता आठौँ राष्ट्रिय खेलकुदको मिति फिक्स होस्, चैतमा हुने हो, वैशाखमा हुने या वैशाखमा हुने हो, मन्त्रालयले तुरुन्तै त्यो मिति फिक्स गरोस् भन्ने हामी चाहन्छौँ।
राष्ट्रिय खेलकुद र साग जस्ता प्रतियोगिता खेलाडीका लागि आफ्नो प्रतिभा देखाउने थलो हुन्। यसैले ती दुवै प्रतियोगिता जतिसक्दो चाँडो गरिनुपर्छ। अर्कालाई दोष देखाएर उम्किने छुट मन्त्री र परिषदका पदाधिकारीलाई छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।